नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय, 4 सचिवको सरुवा। महाभियोगको व्यवस्थाबारे प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा जुटेन सहमति, छुट्टै मस्यौदा बनाई बैठकमा पेश गरिने। गैर आवासीय नेपालीहरूको सम्पत्ति सुरक्षा गर्न नेपाल बार एसोसिएसनले सघाउने, द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। टर्कीको भूकम्पमा परी हालसम्म 4983 जनाको मृत्यु, 24,400 कर्मचारी भूकम्प प्रभावित क्षेत्रमा परिचालन। र भारतलाई हराउँदै नेपाल बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, 6 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सरकारले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको हो। सन् 2019 देखि नै चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अगाडि बढाइएको थियो। कोरोना भाइरसको महामारीपछि बीचमा काम रोकिए पनि गत वर्ष चिनिया प्राविधिकहरूको टोली नै जलजलेमा ठाउँ यकिन गर्न पुगेको थियो। मन्त्री परिषदको बैठकले नागमती बाँध आयोजनाको कार्यान्वयन अगाडि बढाउन काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 मा रहेको करिब 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ। यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। र अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छ। बागमती बाँध आयोजनाको कार्यान्वयन अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यस्तै सरकारले केही सचिवको सरुवा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि पुष्करलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा गरिएको छ। उक्त मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेललाई प्रधानमन्त्री कार्यालय सरुवा गरिएको छ। यसैगरी प्रधानमन्त्री कार्यालयका कानुनतर्फका सचिव धनराज गेवाली कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा भएका छन्। उक्त मन्त्रालयका सचिव उदयराज सापकोटा प्रधानमन्त्री कार्यालय पुगेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाभियोग सम्बन्धी व्यवस्थाबारे छुट्टै मस्यौदा बनाई समितिको बैठकमा पेश गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा महाभियोग समिति गठन, महाभियोगको समयावधि र संसदको कार्यकाल सकिएको अवस्थामा अर्को संसदमा महाभियोग जाने कि नजाने भन्ने विषयमा सहमति नजुटेपछि यस सम्बन्धमा छुट्टै मस्यौदा बनाई समितिमा पेश गर्ने निर्णय भएको हो। समितिका सदस्य तथा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाभियोगको सम्बन्धमा संविधान नियमावली र संविधान बन्नुभन्दा अघिको ऐनमा व्यवस्था भएको उल्लेख गरे। उनले संविधान नियमावली र ऐनमा भएको कुरालाई हेर्दै र संविधानको मूल भावलाई हेरेर संसद सचिवालयले ड्राफ्ट बनाउनु पर्ने बताए।
यो संविधानभन्दा जेठो एउटा कानुन छ हामीसँग, ऐन छ महाभियोग सम्बन्धी, 2059 मा बनेको ऐन छ। त्यो ऐन अहिलेसम्म चाहिँ त फेरि लागू पनि भएको छैन, तर खारेज पनि भएको छैन। फेरि त्यो ऐनको बेग्लै विडम्बना छ। त्यो ऐनका पनि कतिपय व्यवस्थाहरू यहाँ रिफ्लेक्ट भएको देखिन्छ। फेरि त्यो ऐन राष्ट्रपति र उपराष्ट्रपतिका बारेमा होइन, त्यो ऐन खालि संवैधानिक निकायका प्रमुख र सदस्यहरूका लागि महाभियोग सम्बन्धी कार्यविधि ऐन भनेर 2059 मा एउटा ऐन बनेको छ।
त्यसकारण चाहिँ त हामीसँग तीनटा एपरेटस भयो, एउटा कन्स्टिट्युसन आफैमा भयो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्न एउटा नियमावली भयो, एउटा यो संविधानभन्दा पनि पहिला बनेको ऐन छ। त्यो ऐनलाई खारेज गर्ने हो कि त्यसलाई पनि संशोधन गरेर लाने हो, त्यो बेग्लै विषय होला, सरकारसँग त्यसका बारेमा कुरा होला।
समिति सदस्य अमरेश कुमार सिंहले महाअभियोग दर्ता भएको मितिले 3 महिनाभित्र नटुङ्गिए सो महाअभियोग प्रस्ताव स्वतः निष्क्रिय हुनुपर्ने व्यवस्था राख्नुपर्ने बताए। उनले जाँचबुझ समितिलाई 1 महिनाको मात्रै समय दिनुपर्ने पनि बताए।
यो महाभियोग पछिल्लोमा सबभन्दा नेपालको सिस्टम समाप्त गर्ने राज्यको तर्फबाट कार्यकारीबाट भएको प्रयास हो, जो अहिलेसम्म टुङ्गिया छैन। त्यस कारणले म मान्यजीसँग एकदम सहमत छु कि 3 महिनाभित्र पूर्ण रूपमा महाभियोग दर्ता भएको मितिदेखि 3 महिनाभित्र टुङ्गो लानु पर्यो, लागेन भने स्वतः निष्क्रिय मान्नुपर्छ।
त्यस्तै समिति सदस्य महेश बर्तौलाले महाअभियोग सम्बन्धी सम्पूर्ण प्रक्रिया 3 महिनाभित्रमा पूरा गर्नुपर्ने र यदि त्यस्तो हुन नसकेमा महाअभियोग स्वतः निष्क्रिय हुने व्यवस्था राख्नुपर्ने बताए। उनले जाँचबुझ समितिलाई 2 महिनाको समय दिनुपर्ने सुझाए। जाँचबुझ समिति गठन भएको 72 घण्टाभित्रमा सभामुखले समितिलाई आवश्यक कागजात पठाइसक्नुपर्ने भन्ने कुरा पनि नियमावलीमा उल्लेख हुनुपर्ने बर्तौलाको भनाइ छ।
जाँचबुझ समिति गठन गर्ने प्रस्ताव पारित भएमा महाअभियोगको प्रस्ताव सहितका आवश्यक कागजात सभामुखले जाँचबुझ समितिमा पठाउनेछ भने कहिले पठाउने? समितिको तल हामीले समितिको जाँचबुझ समितिको म्याद 3 महिना भन्यौँ, अनि माथि कागजात चाहिँ सभामुखले समितिमा पठाउने भन्यौँ। गएको पटक सभामुखज्यूले 6 महिना बित्दा समेत महाअभियोग छानबिन समितिमा आवश्यक कागजात पठाइएको थिएन भन्ने सूचनाहरू हामीले सुन्यौँ, सार्वजनिक मिडियाहरू मार्फत सुन्यौँ। त्यसकारण कम्तीमा पनि जाँचबुझ समिति गठन भएको 72 घन्टाभित्र सभामुखले जाँचबुझ समितिमा कागजात पठाउन पर्ने एक यो नियममा उल्लेख गरिनुपर्छ। दोस्रो, जाँचबुझ समितिको समय 2 महिना कायम गरिनुपर्छ। तेस्रो, समग्र महाअभियोगसँग सम्बन्धित प्रक्रिया 3 महिनाभित्र सम्पन्न गर्नुपर्छ। यदि सम्पन्न नगरेमा स्वत यो निष्क्रिय हुनुपर्छ भन्ने व्यवस्था हामीले यो यसमा नराख्ने हो भने यो फेरि पनि हुन्छ। अब।
समितिका अर्का सदस्य प्रेम सुवालले 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा प्रतिपक्षी दलहरूलाई अनिवार्य समेट्नुपर्ने व्यवस्था राख्नुपर्ने बताए। समिति सदस्य सीता गुरुङले संसदको कार्यकाल सकिने बेलामा महाअभियोग प्रस्ताव दर्ता भएमा आगामी संसदमा समेत सो महाअभियोगको प्रस्ताव जानुपर्ने धारणा राखिन्। उनले 3 महिना समयावधि राख्दा समेत यो कुरामा सचेत हुनुपर्ने बताइन्।
3 महिनाभित्र भनेर समय सीमा राखेका छौँ। त्यो हेर्दाखेरि चाहिँ हामी संसदको अन्तिम समयमा पनि हामीले लगाउन सक्छौँ भन्ने कुरालाई चाहिँ बिर्सनु भएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी म्याद सकिँदै गरेको अर्को इलेक्सनबाट अर्को चाहिँ संसद आउने बेलामा पनि हामीले त्यस्तो परिस्थिति पऱ्यो भने लगाउन सक्छौँ र समय तोक्ने हो भने चाहिँ फेरि 3 महिनाको भन्ने हुँदाखेरि चाहिँ यसले एउटा संसदबाट अर्को संसदमा यो एजेन्डा प्रवेश गर्ने कि नगर्ने 3 महिनाको पिरियड हुँदाको भन्ने विषयलाई पनि यसमा ध्यान पुर्याउनु पर्छ होला भन्ने एउटा मेरो कुरा होइन।
विगतमा जस्तै महाअभियोग निष्क्रिय भएको पत्र संघीय संसद सचिवालयका महासचिवले दिन पाउने कि नपाउने भन्ने विषय पनि नियमावलीमा स्पष्ट रूपमा उल्लेख हुनुपर्ने उनको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सङ्कटमा नपरेको बताएकी छन्। मन्त्री परिषदको निर्णय सुनाउन मंगलबार आयोजित पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमनले सरकार सङ्कटमा नपरेको बताएकी हुन्। उनले उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि यस विषयमा छलफल हुने बताइन्। प्रधानमन्त्रीले पनि सार्वजनिक रूपमा यस विषयमा बोलिरहेको उनले स्मरण गराइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा गत माघ 13 गते सर्वोच्च अदालतले फैसला सुनाएको थियो। नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेकाले उनले सांसद, मन्त्री तथा पार्टी सभापति पद गुमाएका थिए। लामिछानेले माघ 15मै नागरिकता पुनःप्राप्ति गरी आफूलाई पुरानै पदमा नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब बढाएका थिए। तर प्रधानमन्त्री प्रचण्डले अस्वीकार गरेपछि गत आइतबार सो पार्टीका अन्य मन्त्रीले पनि राजीनामा दिएका थिए। सरकारबाट बाहिरिने निर्णय गरे पनि रास्वपाले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 76.64 अङ्कले उकालो लागेर 2177.34मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 12.72 अङ्कले बढेर 414.87मा पुगेको छ।
यस्तै कारोबार भएका 13वटै उपसमूहको सेयर मूल्यमा वृद्धि भएको छ। कारोबार भएका कुल 215 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा एउटा मात्रै कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएन। विभिन्न कम्पनीका कुल 93,33,788 किता सेयर 3 अर्ब 36 करोड 22,67,078 मूल्यमा कारोबार भएको छ। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 31 खर्ब 42 अर्ब 2 करोड 32 लाख 44,186मा पुगेको छ। कारोबार रकमका आधारमा एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। बैंकको सेयर 12 करोड 92 लाख 42,726मा कारोबार भएको छ। यस्तै न्यादी ग्रुप पावर 11 करोड 3 लाख 70,544, अपी पावर कम्पनी 9 करोड 39 लाख 99,834 र हिमालयन डिस्टिलरी 6 करोड 64 लाख 72,172 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भए। नेप्सेका अनुसार वरुण हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, राधी विद्युत कम्पनी, आदर्श लघुवित्तको सेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यस्तै रेडी पावर कम्पनीको सेयर मूल्यमा 9.98%ले घटेको छ। यस्तै आइसिएफसी फाइनान्स कम्पनीको ऋणपत्र 5.90, एभरेस्ट बैंकको ऋणपत्र 1.95, एनआइपिएल प्रगति फन्ड 1.69, नेपाल एसबिआई बैंकको ऋणपत्र 1.58 र लक्ष्मी बैंकको ऋणपत्रको मूल्य 1.29%ले घटेको छ। एनआरएनए युके र नेपाल बार एसोसिएसन बीच एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। जसअनुसार युकेमा बस्ने नेपालीहरूलाई पर्ने सम्पत्ति सम्बन्धी कानुनी समस्याको प्रारम्भिक समाधान गर्न एसोसिएसनले सघाउने भएको छ। सोमबार बेलायतको नटिङघममा आयोजित एक समारोहमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे तथा एनआरएनए युकेका अध्यक्ष सुनिल खड्काले उक्त समझदारी पत्रमा हस्ताक्षर गरे। गैर आवासीय नेपाली सङ्घ आइसिसीका अध्यक्ष कुल आचार्यको उपस्थितिमा हस्ताक्षर गरिएको उक्त समझदारी पत्रको प्रस्तावकमा प्राध्यापक सूर्य सुवेदी रहेका छन्। उक्त समझदारी पत्रमा साक्षीको रूपमा वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल र डाक्टर नारायण कडेलले हस्ताक्षर गरेका छन्। एनआरएनए युकेद्वारा आयोजित गैर आवासीय नेपालीहरूको सम्पत्तिको स्वामित्व, उपभोग तथा अधिकार विषयक एक अन्तर्क्रियालाई सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेले गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता नेपालको संविधानले नै स्वीकार गरेकाले विभिन्न कारणले पिआर वा विदेशी नागरिकता लिएका सबै नागरिकप्रति सरकार कठोर हुन नमिल्ने बताए। अध्यक्ष घिमिरेले बेलायतमा बसोबास गर्ने नेपालीहरूको सम्पत्ति तथा अन्य मौलिक हक सम्बन्धमा निशुल्क कानुनी परामर्श दिन नेपाल बार एसोसिएसनले देशभरि आफ्ना शाखामा लिगल डेस्क गठन गरिने जानकारी दिए। एनआरएनए युकेका उपाध्यक्ष डाक्टर नारायण कँडेलले भूतपूर्व गोर्खा लगायत विदेशमा बसोबास गरिरहेका नेपालीहरूको सम्पत्तिको सुरक्षा गर्न यो समझदारी महत्त्वपूर्ण हुने बताए। प्रारम्भिक सल्लाह निशुल्क रूपमा पाउने र त्यहाँ उपलब्ध गराइएका जानकारीहरू गोप्य रहने उनको भनाइ छ। गैर आवासीय नेपाली सङ्घका केन्द्रीय अध्यक्ष कुल आचार्यले एनआरएनएहरूलाई गैर आवासीय नेपाली नागरिकता दिलाउने गरी नेपालको संसदबाट दुई दुई पटक पारित भएको विधेयक राष्ट्रपतिले जारी नगर्दा दुःख लागेको बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा सोमबार गएको भूकम्पमा परी हालसम्म 4983 जनाको मृत्यु भएको छ। भग्नावशेषमा परिणत भएका हजारौं भवनका भूमिमा उद्धारकर्मीहरू पीडितहरूलाई जीवितै उद्धार गर्ने ध्येयका साथ खटेका छन्। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने आपतकालीन सुरक्षाकर्मीहरूले बताएका छन्। उद्धार तथा राहतका काम प्रभावकारी ढङ्गले अघि बढाउन विश्वका विभिन्न मुलुकले सहयोगी टोली परिचालन गरेका छन्। टर्कीका विपद व्यवस्थापन निकायका अधिकारीले 24,400 कर्मचारी भूकम्प प्रभावित स्थानमा परिचालन भएका बताएका छन्। करिब 6,000 भवन भत्केकाले सबै स्थानमा सहायता परिचालन गर्न कठिन भएको छ। कठ्याङ्ग्रिने चिसो तथा बारम्बारको पराकम्पका कारण उद्धार तथा राहतका कामलाई द्रुत गतिमा सम्पादन गर्न हम्मे हम्मे परेको छ। अहिलेसम्म झन्डै 200 पराकम्प गएकाले जोखिम मोलेर उद्धारमा जुट्न विलम्ब भएको छ। टर्कीको दक्षिण पूर्वी प्रान्त कारामान मारस केन्द्र भएर गएको शक्तिशाली भूकम्पको धक्काले दमास्कस र बेरुतका बासिन्दालाई घरबाट बाहिर निस्कन बाध्य पारेको थियो भने कारामान मारसभन्दा धेरै पर अवस्थित इजिप्टको राजधानी कायरोमा पनि भूकम्पको झट्का महसुस गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतलाई हराउँदै नेपाल बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ।
ढाकामा मंगलबार सम्पन्न खेलमा भारतलाई 3-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरे। भारतकी अपूर्ण नार्जारीले सान्त्वना गोल गरिन्। यो जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर फाइनलमा प्रवेश गरेको छ। पराजित हुनका बावजुद भारत 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। उसको फाइनल पुग्ने सम्भावना कायमै छ। यद्यपि भारतले भुटान र बङ्गलादेश बीचको खेलको नतिजा कुर्नुपर्ने हुन्छ। बङ्गलादेश 4 अङ्क जोडेर तेस्रो स्थानमा छ भने भुटान अङ्कविहीन रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने, जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय, 4 सचिवको सरुवा। महाभियोगको व्यवस्थाबारे प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा जुटेन सहमति, छुट्टै मस्यौदा बनाई बैठकमा पेश गरिने। गैर आवासीय नेपालीहरूको सम्पत्ति सुरक्षा गर्न नेपाल बार एसोसिएसनले सघाउने, द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। टर्कीको भूकम्पमा परी हालसम्म 4983 जनाको मृत्यु, 24,400 कर्मचारी भूकम्प प्रभावित क्षेत्रमा परिचालन। र भारतलाई हराउँदै नेपाल बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, 6 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।